म मौनतामा अल्झिरहेको एउटा जीवन, म आशै आसमा अल्झिरहेको एउटा जीवन।
नेपालको यस्तो राम्रो हस्पिटल छ, म इन्डिया, म कहीँ थाइल्यान्ड कहीँ जाँदिनँ भनेर मेरो हस्बेन्ड, मेरो फ्यामिलीलाई भने, मेरो सासू सबै। सो यहाँ भयो भने चाहिँ मैले सपोर्ट पाउँछु, मेरो फ्यामिली, फ्रेन्ड्स, मेरो तिनजना बच्चाहरू छ, I want them around with me भनेर मैले चाहिँ यहीँ गर्ने भनेर डिसाइड गरेँ अनि यहीँ गरेँ। It's such a good decision that I had made.
आफ्नो देशमा नेपालमै यो ट्रिटमेन्ट गर्नु पाउँदा चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
नमस्कार, म डाक्टर सुदीप श्रेष्ठ, नेपाल क्यान्सर हस्पिटलको एक्जिक्युटिभ चेयरम्यान। नेपाल क्यान्सर हस्पिटलको चाहिँ यो सपना मैले चाहिँ मेरो अध्ययनकालमा राजीव गान्धी क्यान्सर हस्पिटल नयाँ दिल्लीमा जब म पढाइ गरिरहेको थिएँ त्यो बेला यसको सपना मैले देखेँ। कारण किन भने त्यस बेला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू थुप्रै इन्डियामा आएर उपचार गर्न बाध्यता थियो र उहाँहरूले धेरै दुःख भोग्नु परेको अवस्थामा थियो। नेपाल फर्केर मैले नेपालमा के काम गरौँ भन्ने हिसाबबाट भक्तपुर क्यान्सर हस्पिटलमा जोइन गरेँ। त्यो बेला भक्तपुर क्यान्सर हस्पिटल सुरुको अवस्थामा थिएँ, टिम मिलेको थियो। मैले त्यहाँ दुई कार्यकाल चाहिँ एज अ मेडिकल डाइरेक्टर काम गर्ने मौका पनि पाएँ। यसबाट मैले धेरै कुराहरू सिकेँ, नेपालमा क्यान्सरको अवस्था र त्यसमा गर्नुपर्ने कामहरूबारे पनि धेरै अनुभव गरेँ। त्यो बेलाको समस्या के थियो भने टेक्नोलोजी, क्यान्सरको उपचार गर्ने टेक्नोलोजी विश्वमा धेरै अगाडि गइसकेको थियो, तर कुनै कारणवश हामीले त्यो ल्याउन सकिरहेको थिएन। सरकारी क्षेत्रमा धेरै अभावहरू थिए। यसकारण मैले के सोचेँ भने प्राइभेटबाट के गर्न सकिन्छ कि भन्ने मैले एउटा सोच बुनेँ र अगाडि बढेँ। र यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ मैले चाहिँ सहयोग कहाँबाट प्राप्त भयो भने आफ्नो परिवारबाट। मैले आफ्नो सङ्गिनी स्वरूपा श्रेष्ठ जुन मैले अहिलेसम्म उहाँले मलाई साथ दिइरहेको थियो, उहाँसँग मैले आफ्नो सपनाको बारे कुरा गरेँ र उहाँको सहयोगको साथसाथै आफ्नो हितैषी मित्र, बिरामीहरूका परिवार, बिरामीहरूको सहयोग र धेरै शुभचिन्तकको सहयोगबाट मैले चाहिँ यो सपनालाई के गर्न सक्छु भन्ने मैले हौसला राखेँ। यसका साथसाथै मैले जहाँबाट यो ट्रेनिङ प्राप्त गरेँ, Rajiv Gandhi Cancer Hospital and Research Centre Naya Delhi, त्यहाँका मेरा प्रोफेसर, टिचरहरू, मेन्टरहरूले पनि मलाई धेरै हौसला दिए। हाम्रो बटम लाइन भनेको क्वालिटी एन्ड सेटिस्फ्याक्सन हो, होइन? यो थिमलाई चाहिँ हामीले चाहिँ यस अस्पतालमा हाइलाइट गर्न कोसिस गरेको छौँ। यसको लागि चाहिँ हामीले चाहिँ अस्पतालको निर्माणमा कुनै कसर बाँकी राखेनौँ। हामीले चाहिँ वर्ल्डको चाहिँ बेस्ट इक्विपमेन्टहरू यसमा ल्यायौँ। हाम्रोमा अहिले झन्डै झन्डै 65 जना डक्टरहरूले चाहिँ सेवा दिइरहेको छन्। यसमध्ये 22 जना फुल टाइम डक्टरहरू हुनुहुन्छ, विशेषज्ञ डक्टरहरू हुनुहुन्छ र साथसाथै हामीकहाँ पार्ट टाइम डक्टर, विशेषज्ञ डक्टरहरू पनि सबै अङ्गका विशेषज्ञ डक्टरहरू आएर चाहिँ सेवा दिने गरेका छन्, होइन? साथसाथै हामीले चाहिने बेलामा चाहिँ हामीले राजीव गान्धी क्यान्सर हस्पिटलका डक्टरहरूले पनि हामीलाई समय समयमा सेवा दिने गरेको छ भने यस्ता डिफिकल्ट सिचुएसनमा हामीले उहाँहरूको सहयोग लिने पनि गरेका छौँ। यस अस्पतालमा हाम्रो सबभन्दा ठुलो उपलब्धि हुने के हो भने नेपालमा एउटा रेडियोथेरापीको मेसिन भित्र्याउनु। रेडियोथेरापी भनेको क्यान्सरमा उपचार गर्ने एउटा प्रविधि हो, जसमा रेडियो विकिरणबाट यसको क्यान्सरको उपचार गरिन्छ। नेपालमा पहिले समस्या के थियो भने हाम्रा टेक्नोलोजीहरू पुराना भइसकेका थिए। हामी झन्डै झन्डै 20-25 वर्ष संसारका आफ्नो टेक्नोलोजीभन्दा पुरानो भइसकेका थिए। यसलाई ल्याउन सम्भव भइरहेको थिएन। तर हाम्रो हस्पिटलले एउटा च्यालेन्ज के गर्यो भने यस्तो इक्विपमेन्ट हामी कहाँ ल्याउनुपर्छ जसले गर्दाखेरि बिरामीहरू यस उपचारका लागि बाहिर जानु नपरोस्। यसको लागि हामीले चाहिँ यो भ्यारिन भन्ने कम्पनीको ट्रुबिम भन्ने एउटा इक्विपमेन्ट जुन छ यो हामीले चाहिँ ल्यायौँ। यो चाहिँ एकदम महँगो उपलब्धि, महँगो मेसिनमा गरिन्छ मेडिकल इक्विपमेन्टमा भने यसको टेक्नोलोजी आज संसारमा भएका रेडियोथेरापीका टेक्नोलोजीमध्ये यो एउटा ठुलो टेक्नोलोजीको रूपमा लिइन्छ भने यो टेक्नोलोजीबाट आज हाम्रो क्यान्सरको उपचार भइरहेको छ। यो चाहिँ फ्रोजन सेक्सन मेसिन हो। यो चाहिँ क्यान्सर हस्पिटलमा नभई नहुने एउटा इक्विपमेन्ट हो। अनफर्चुनेटली यो हामी नेपालमा धेरै हस्पिटलसँग यो छैन। यो हाम्रो हस्पिटलले यो यहाँ ल्याएका छौँ। यसको विशेष काम के हो भने यसले चाहिँ कुनै पनि क्यान्सर बिरामीको अपरेसन गर्दाखेरि कुनै पनि अङ्गमा क्यान्सर छ छैन भनेर शङ्का लागेको खण्डमा त्यतिकै बेला त्यो मासुको टुक्रा यहाँ पठाएर जाँच गरेको खण्डमा 15-20 मिनटमा भित्र यो क्यान्सर छ छैन भन्ने यसबाट थाहा हुन्छ। क्यान्सरको प्रायः जसो चारवटा स्टेज हुन्छ। पहिलो स्टेज भन्दाखेरि रोगको सुरुवात हो। दोस्रो स्टेज भन्दाखेरि रोग चाहिँ जुन अङ्गमा लागेको हो त्यसबाट अलिकति बाहिर आउन थालेको हो। र तेस्रो भन्दाखेरि त्यो अङ्गबाट बाहिर आइसकेको हुन्छ भने चौथो भनेको त्यो अङ्गबाट बाहिर निस्किएर शरीरको अर्को भागमा त्यसले एट्याक गर्ने हो। प्रायः जसो हामीले के भन्ने गर्छौँ भने क्यान्सर चाहिँ पहिलो र दोस्रोमा निको हुन्छ भन्छौँ र तेस्रो चौथोमा अलिक गाह्रो हुन्छ भन्छौँ, तर सबै क्यान्सरमा यसो होइन। प्रायः जसो क्यान्सरहरूमा सही उपचार पायो भने चौथो स्टेजलाई पनि हामीले लामो समयसम्म बाँच्न चाहिँ उहाँहरूलाई चाहिँ मौका दिन सक्छौँ, तर उहाँको सही उपचार हुनुपर्यो। त्यो चाहिँ हामी अहिले नेपालमै सम्भव छ। यो हाम्रो डे केयर वार्ड हो। यहाँ तपाईँले देख्नुहुन्छ हामीले यहाँ केही सोफाहरू लगाएका छौँ। यसको कन्सेप्ट के हो भने जो बिरामीहरू केमोथेरापीको लागि यस हस्पिटलमा आउनुहुन्छ उहाँहरूलाई यहाँको इन्भाइरोमेन्ट हस्पिटल जस्तो नभइकन एउटा घरको इन्भाइरोमेन्ट जस्तो होस् भन्ने हाम्रो कन्सेप्ट हो। यसको जरुरत किन पऱ्यो भने क्यान्सरका केमोथेरापी लगाउने बिरामीहरूलाई धेरै किसिमबाट मानसिक तनावमा उनीहरू हुन्छन्, उहाँहरूलाई धेरै साइकोलोजिकल प्रभाव परेको हुन्छन्, जसले गर्दा उहाँहरू हस्पिटल आउनलाई पनि दिक्क मान्ने खालका हुन्छन्। यो यस्तो कुरालाई हामीले मिनिमाइज गर्नुको लागि उहाँहरूलाई एउटा होमली इन्भाइरोमेन्ट दिनलाई हामीले यो कन्सेप्ट डिजाइन गरेका हौँ। एउटा परिवारमा एकजनाभन्दा दुईजना तिनजना परिवारका मानिसहरूलाई पनि क्यान्सर भएका त्यस्ता क्यान्सर बिरामीहरू नेपालमा थुप्रै छन्, तर त्यसको कुनै लेखाजोखा छैन। त्यस्ता बिरामीहरूलाई डिटेक्ट गर्न र यिनीहरूलाई सही समयमा उनीहरूलाई चाहिँ यसको बचावट सम्बन्धी ज्ञानहरू दिन र स्क्रिनिङ गर्नको लागि यो अन्कोजेनेटिक क्लिनिक हामीले सुरु गरेका छौँ। यो नेपालमा पहिलोपटक हामीले सुरु गरेका हौँ। क्यान्सरको जब लक्षण आउँछ यो तेस्रो चौथो स्टेज हुन्छ, उपचार गर्न गाह्रो हुन्छ। यसकारण यहाँहरूलाई म एउटा सुझाव के दिन चाहन्छु भने कुनै पनि लक्षणलाई चाहिँ आउँछ भनेर चाहिँ तपाईँहरू वेट नगर्नुहोस्। तपाईँले एउटा हेबिट गर्नुहोस् कि वर्षमा एकपल्ट आफ्नो सम्पूर्ण स्वास्थ्यलाई जाँच गराउनुहोस्, क्यान्सरको लागि स्क्रिनिङ गराउनुहोस्। यसबाट क्यान्सरको सुरुको अवस्थामा पत्ता लाग्छ। र आज म यो पनि भन्न चाहन्छु कि क्यान्सरको निदान नेपालमा हुनसक्छ, यसको उपचार पनि नेपालमा हुनसक्छ, यसको लागि बाहिर जान आवश्यक छैन।